र अन्याय होइन,
कैलाश सिरोहियाको चाहिँ विशेष बचाउँदैछ।
बचाउ गरेर बोल्यो नि काङ्ग्रेसले आज।
अब होइन, यस्तो कैलाश सिरोहियाको कुरा के हो मलाई छैन, किन मैले उहाँको केस मैले फलो गरेको छैन। तर हामी चाहिँ यो जुन यो सहकारीको केस छ, यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्, यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। अब यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो त
साग बेचेर भन्ने गरिन्छ हजुर।
अस्ति
सदनमा?
अब के गर्ने तपाईँहरू?
गृहमन्त्रीले म्याम एउटा
माननीयज्यू, गृहमन्त्रीज्यूको अस्तिको कुरालाई आज चाहिँ काङ्ग्रेस माननीय बद्री पाण्डेज्यूले चाहिँ चुनौती दिनुभएको छ नि, पुष्टि गरेर देखाउनुहोस् भनेर, के भन्नुहुन्छ यसमा?
जस्तो तपाईँको बारेमा पनि गृहमन्त्रीले बोल्नु भएको थियो होइन, यसमा के भन्नु छ?
अब यो यसो हेर्नुहोस्, मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु, उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे, अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ।
टिकापुर जमिनको कुरो
र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो, कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्, तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु।
टिकापुरमै।
टिकापुरमै गएर हेर्नुहोस्, टिकापुरमै गएर हेर्नुहोस्, कार्यालयमा गएर हेर्नुहोस्, किन राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज, म तपाईँहरूलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो के
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेछ त्यो सोध्नुहोस् न।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सदनको गत्यारोध जारी रहेकै अवस्थामा राजाले पाटन क्षेत्रको भ्रमण गर्नु, त्यो पनि हिँडेरै, त्यो पनि तीन तीनवटा स्थानमा, त्यहाँ कृष्ण मन्दिर, महाबणेश्वर विहार र बङ्गलामुखी। राजाले यही अवस्थामा किन? किनभने जति बेला भक्तपुरको दर्शन भयो त्यति बेला नै अब पाटन पाटन भन्ने चर्चा थियो, तर अहिले आएर यो अवस्थामा, यो जेठको यो गर्मीको बेलामा राजाले त्यसरी भ्रमण गर्नुको अर्थ केही छ?
अब यो चाहिँ संसदको यो गतिरोध र यो जुन झमेला छ, योसँग राजाको ललितपुरको भ्रमण जोडिँदैन।
अर्थ छ, जोडिँदैन।
किन जोडिँदैन भने यो त यिनीहरूले हिजो अस्ति 2-3 दिनबाट डेभलप भएको हो नि यो कुरा त। राजाले त 15 दिन अगाडि म फलानु मिति फलानु समयमा ललितपुर जान्छु भनेर उहाँका संवाद सचिवले सार्वजनिक रूपमा चाहिँ वक्तव्य दिनुभएको थियो। त्यसैले योसँग र यो जोडिँदैन। तर एउटा मान्छे त्यहाँ मान्छे आउनुको पछाडि चाहिँ के देखियो भने अब यो व्यवस्था, यी नेता, यी पार्टीले चाहिँ अब हामीहरूलाई सुख पनि दिँदैनन्, समृद्धि पनि दिँदैनन्, रोजगार पनि दिँदैनन्, चाहिँ हाम्रो शिक्षा स्वास्थ्य पनि हुँदैन भनेर यो व्यवस्थासँग मान्छे वाक्क भएका मान्छे अब के गर्न थाले भने राजा गुहार्न थाले। यो केही पनि होइन, खालि राजा म उहाँ नागरिक हो, मन्दिर भ्रमण गर्न पाउनुहुन्छ, जो पनि जान्छ मन्दिर त मन्दिर भर्ने बिना
हो, अब राजा, नागरिक राजा मन्दिर भ्रमणमा जाँदाखेरि चाहिँ जनता त्यसरी चाहिँ लागेका छन्, देश बचाऊ भन्न थालेका छन्।
हो यो हो। अब यो चाहिँ के हो भने अरूतिर कुनै पनि औषधि बाँकी रहेन, कुनै पनि औषधिले काम गरेन, एमाले औषधिले काम गरेन, काङ्ग्रेस औषधिले काम गरेन, माओवादी औषधिले काम गरेन, तराईवादी औषधिले काम गरेन, यो स्वतन्त्र पार्टी रवि लामिछानेको औषधिले काम गरेन। अब औषधिले काम नगरेपछि बिरामी के गर्छ भने कहाँ जाँदाखेरि चाहिँ मेरो रोग निको हुन्छ भनेर ऊ औषधि खोज्दै हिँड्छ, डाक्टर खोज्दै हिँड्छ। अब के देखियो भने यो देशभरिमा राजाको अभिनन्दन, भक्तपुरको कार्यक्रम, ललितपुरको कार्यक्रमले लाखौँको सङ्ख्यामा जुन मान्छे आए त्यसले के देखियो भने अब 12 वर्षमा चाहिँ जुन खोलो फिर्किन्छ भन्ने नेपाली जनताको कहावत थियो नि, त्यो कहावत चाहिँ चलियथार्थ भयो। अब जनताले के भन्न थाले भने यी नेताले राजाको विरुद्धमा हामीहरूलाई झुट्टा कुरा भनेका रहेछन्, स्विजरल्यान्डमा लगेर पैसा राखे, विकास गर्न आँटो राजाले दिँदैन भने, अनि स्विजरल्यान्डको पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छु भने के के भने के के भने, त्यो कुरा त जम्मै झुटो रहेछ। अब त देशै खान आँटे, कतिवटा चाहिँ तपाईँको देशका राज्यका सम्पत्ति खाएका त सार्वजनिक रूपमा भएकै छ। त्यसैले जनता के भन्न थाले भने अब यो विभाग 12 बुँदेको विभागबाट अब पार लाग्दैन, हामीहरूलाई जनताले यी नेताले झुक्किया छन्, हामी झुक्क्याइमा परेर राजाको विरुद्धमा हामी आन्दोलन गऱ्यौँ, यी नेताको सपोर्ट गऱ्यौँ, अब हामी चाहिँ झुक्क्याउनु हुँदैन है। अब राजा भनेका त बरु यो गौतम बुद्ध जस्ता राजा पो रहेछन्, देशका लागि जनताका लागि शान्ति हुन्छ, सुख हुन्छ, रोजगार पाउँछ, विकास हुन्छ भने म बाधक हुन्न है, ल गर भनेर राजाले सत्ता छोडेर जङ्गलतिर लागे। अब अहिले आउँदा त यी नेताले भनेको कुरो त 16मा 18 आना झुटो रहेछ। अनि जनता के गरे भने उही ठ्याक्कै बिरामीकै त्यही जे हामी कोही बिरामी हुन्छ नि, उसलाई चिन्ता केमा छ भने आफ्नो रोगको चिन्ता छ। कहाँ जाँदाखेरि चाहिँ कुन डाक्टरकामा जाँदा, कुन वैद्यकामा जाँदा, कुन धामीकामा जाँदा, कुन चाहिँ ज्योतिषीकामा जाँदा उसको रोग निको हुन्छ, त्यो बिरामी त्यहीँ जान्छ। अब यी जम्मै चाहिँ 62 63 सालदेखि यी हरेक धामीदेखि लिएर डाक्टर जम्मै थोक अरे। अब जनता पार लागेन। योभन्दा त राजै राम्रा रहेछन् है, राजाले त केही गलत गरेको पनि रहेनछ, यो देशलाई चाहिँ भुटान बन्न मानेका पनि रहेनछन्, भ्रष्टाचार पनि गरेका रहेनछन्। अब बरु यही डाक्टर चाहिँ ठिक हुन्छ भनेर मान्छे अब ती पुराना जुन तपाईँको डाक्टर छोडेर पहिले विस्थापित भएका डाक्टरका पछाडि आएको सङ्केत त्यही हो। यो त बिना एजेन्डाको हो नि, केही पनि थिएन नि, यहाँ ललितपुरमा गएर के हुन्छ त्यो पनि छैन नि। अब राजाले एजेन्डासहित म यो भ्रष्टाचार यसरी नियन्त्रण गर्छु, सुशासन यसरी दिन्छु, संविधान यस्तो हुन्छ, म जनताका अधिकार तलमाथि गर्दिनँ, म जनताको सेवक भएर बस्छु, यो कुरा चाहिँ यति समयमा समाप्त गरेर म जनताको प्रजातान्त्रिक हक अधिकार फिर्ता गरेर म संवैधानिक हुन्छु है। ओइ भन्नुहोस् न, तपाईँको बिरामीलाई जब अपरेसनमा डाक्टरले लान्छ एकचोटि मार्नुपर्छ, त्यो इथर सुँघाउँछ नि, मारेको हो नि, अनि मारेर जम्मै त्यसका खराब अङ्ग झिक्छ, अपरेसन गर्छ, सिउँछ, अनि त्यसलाई फेरि बिउजाएर अनि त्यसलाई चाहिँ औषधि उपचार गरेर औषधि खुवाएर त्यो घाउ निको पारेर तन्दुरुस्त बनाएर निकालिदिन्छ। अब राजाले त्यही भन्नु पर्यो, यो देशलाई यो रोग लाग्यो, यो रोग यति समयमा उपचार हुन्छ, म यसरी उपचार गर्छु, यसरी यो टाइम यति लाग्छ, रोड म्यापसहित यो औषधि गर्न भन्नुहोस् न, अपरेसन गरेर तपाईँको भेन्टिलेटरमा हुँदै हुँदै वार्डमा राखेर बाहिर बिरामी बिदा गर्न त समय लाग्छ।
भनेको राजाले एजेन्डा दिनु पर्यो अब। रोड म्याप सहित आउनु पर्यो।
हो त्यो एजेन्डासहित राजा अब सडकमा आउने र आन्दोलनको घोषणा गर्ने र त्यो आन्दोलनको नेतृत्व राजा आफैले गर्ने हो भने यो देशमा 15 दिनमा व्यवस्था जान्छ। अहिले यिनीहरू कमजोर भएका छन्, यिनीहरू हिजो एक भएर राजालाई विस्थापित गरे, अब यिनीहरूले एक र अर्काको बिचमा चाहिँ तपाईँको चाहिँ एकले अर्काको चाहिँ तपाईँको कट्टु खोलाखोल गरिराखेका छन्, गरे कट्टु त राम्रै खोले। अब एउटा चाहिँ तपाईँको के देखिन्छ भने मैले बारम्बार तपाईँलाई भन्थेँ, अब यो काङ्ग्रेसले थाङ्ग्रो खोज्नुपर्छ है भनेर। अब कम्युनिस्टले काङ्ग्रेसलाई के गर्छ भने यिनीहरूको घोषित नीति हो। फेरि पहिले पहिले यिनीहरू प्रशिक्षण दिन्थे आफ्ना कार्यकर्तालाई, त्यहाँ के भन्थे भने हामी काङ्ग्रेससित मिलेर राजा विदा गर्छौँ पहिले, अहिले 62 63मा ठ्याक्कै त्यही भयो। अनि काङ्ग्रेस सिद्ध्याउँछौँ हामी, अनि काङ्ग्रेस सिद्धिएपछि सत्ता पक्ष पनि कम्युनिस्टै हुन्छ, विपक्ष पनि कम्युनिस्ट नै हुन्छ।
त्यस्तै परिस्थिति हुन्छ,
अब ठ्याक्कै त्यहीमा जाँदैछन्। हिजो प्रचण्डले संसदमा बोलिसके, आउँदो चुनावमा म देखाइदिन्छु भने,
इतिहासको कलङ्कको रूपमा सिद्ध हुन्छ काङ्ग्रेस भनेर
सिद्ध हुन्छ भने, त्यो देखाइदिन्छु भने के हो भने आउँदो चुनावमा एमाले, माओवादी, माधव नेपाल पार्टी र कम्युनिस्टका जति बिउ छन् नि एक भएर चुनाव लड्छन्।
आउँदो चुनावमा।
आउँदो चुनावमा एक भएर चुनाव लडेपछि काङ्ग्रेस 20 सिटमा सीमित हुन्छ। अनि यो भएकै हो होइन, त्यति भएको थिएन, दुई तिहाई पुगेका थिएन, त्यो टिकाउन सकेनन्।
योभन्दा अगाडि पनि भएकै त हो नि त्यो।
अब यिनीहरूका मालिकले टिकाइदिन्छ। अब सबभन्दा बढी सङ्कट कसैलाई देख्छु भने म नेपाली काङ्ग्रेस सबभन्दा बढी सङ्कट छ।
काङ्ग्रेसलाई सङ्कट आयो,
सङ्कट आयो, यो केबाट देखिन्छ भने यी जुन रवि लामिछानेले भने नि, यो रवि लामिछाने बोले होइन, यो पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र माधव नेपाल बुझेको हो नि, जम्मै भ्रष्टका जत्था हुन्। उनले काङ्ग्रेसलाई यति कुरो भनिदियो। अब सँगसँगै हिजो संसदमा त्यो कुरा अस्ति संसदमा भने, अहिले टिकापुरमा गइसक्यो तपाईँको आर्जोको जुन नगर विकासको जग्गा हिनामिनाको कृत्य गरेका काण्ड छानबिन गर्नलाई प्रहरीको सिआइबीको टिम अहिले बर्दिया उसमा चाहिँ टिकापुरमा छ। सङ्केत देखिसक्यो। अब गगन थापाको बाख्रो पनि छानबिन हुन सक्छ। अब काङ्ग्रेसको सबभन्दा बढी दोलो काट्ने काम कम्युनिस्टले गर्छ। अब काङ्ग्रेसले विचार गरोस्, अब काङ्ग्रेसले आफ्नो लाइन परिवर्तन गरेन र राजासँग काङ्ग्रेस साथमा आएन भने काङ्ग्रेस सिद्धिन्छ। काङ्ग्रेसको हित के हुन्छ भने राजा र काङ्ग्रेस हिजो जुन बीपीको फर्मुलामा जे थियो त्यही फर्मुला हामीहरूले गलत गरेछौँ। यो कम्युनिस्टलाई चाहिँ दुध खुवायौँ, दुध खुवाउँदा खुवाउँदा जब चाहिँ साप तगडा भयो यसले दिने त बिखै रहेछ है भनेर बीपीको सिद्धान्तमा काङ्ग्रेस गए, राजासित काङ्ग्रेसको मेलमिलाप भयो, त्यो बाटोमा गए, काङ्ग्रेसको अस्तित्व रहन्छ। होइन भने अब काङ्ग्रेसलाई चाहिँ कम्युनिस्टले दोहोरो काट्छन्। यो यिनीहरूको घोषित नीति हो, जुन कुरो हिजो रवि लामिछानेको संसदको भाषण र प्रचण्डको संसदको भाषणबाट यो कुरो प्रष्ट भयो। अब कसैले दुविधा नमाने हुन्छ।
जस्तो त्यहाँ संसदको भाषणकै पाटोमा चाहिँ प्रधानमन्त्री विपक्षीप्रति किन यति धेरै आक्रामक, रवि लामिछानेले पनि त्यहाँ आफ्नो धारणाहरू राख्ने क्रममा अन्य कैयन काण्डहरू नेपाली समाजमा छन् जसमा प्रश्न खडा भएका छन्, त्यसको उल्लेख गरेनन्। तर काङ्ग्रेसका केही नेताहरूका हिजोका कर्तुतहरू, चाहे त्यहाँ बाख्राका कुरा हुन्, चाहे रातो पासपोर्टका कुरा हुन्, चाहे टिकापुरका कुरा हुन्, चाहे चाहिँ नि त्यहाँ भ्रिकुटी मण्डपका कुरा हुन्, यी एक एक पोइन्ट वाइज गरेर उनले चाहिँ नि घडीसम्मका कुराहरू ल्याएर जोड दिए। त्यसमा केही कनेक्सन छ त्यसो भए?
होइन, त्यो छ, फेरि नभएको कुरो होइन। रवि लामिछानेले यो नगरेका होइनन्, तर उनले एउटा प्रस्ताव पनि के गरे भने मिलेर खाउँ है, तिमी पनि मेरो कुरो अगाडि नबढाऊ, म पनि तिम्रो कुरो अगाडि बढाउँदिनँ। तिमी मेरो कुरो अगाडि बढाउँछौ भने म पहिले तिम्रो कुरो अगाडि बढाउँछु, मैले त सत्तामा छु। अब रवि लामिछानेले सानोभन्दा सानो कुरो पनि भने। अब रवि लामिछाने अर्काको तपाईँको डढाल्नामा जुम्रा देख्ने मान्छेले रवि लामिछानेको डढाल्नामा भएको भैँसी चाहिँ देखेकै देखेनन्। अहिले विभिन्न पत्र पत्रिकामा आएका छ, उनको जम्मा कति रहेछ भने सहकारी, बुटवलको सहकारी, पोखराको सहकारी र चितवनको सहकारी, यिनको 3-4 ठाउँको सहकारीबाट यिनले पैसा लिएका रहेछन्। जम्मा पैसा रहेछ 84 करोड। हेर्नुहोस् है, 84 करोड रुपियाँ यी 3-4 सहकारीबाट रवि लामिछानेले झ्वाम पारेको देखिँदो रहेछ। अब के भयो भने यो निर्वाचनमा उनले 21 सिट ल्याए नि, 21 सिट ल्याउनलाई कति खर्च गर्नु पर्दो रहेछ त भन्दाखेरि 84 करोड। एक सिटका लागि 20 चौको 80, 21 चौको 84। एउटा संसद बापत रवि लामिछानेले सहकारीको पैसा कति खाएका रहेछन् भने 4 करोड खाएका रहेछन्। नेपालको निर्वाचन प्रणाली कति खर्चालु रहेछ यो सहकारीको मात्रै, अरू कहाँबाट ल्याए त्यो हिसाब छैन। फेरि अहिले जुन 4-5 वटा विवादका सहकारीसँग आज कान्तिपुरको समाचार हेर्दा 84 करोड रुपियाँ देखियो। कति महँगो भएछ त यो संसदीय निर्वाचन प्रणाली। एउटा संसद जित्नको लागि 4 करोड, 21 जना संसद जित्नको लागि 84 करोड त रवि लामिछानेले सहकारीको पैसा खाए।
होइन, उहाँले कहाँ खानुभयो त? गोर्खा मिडियामा गएको हो।
अनि गोर्खा मिडिया के भयो त? रवि लामिछाने राजनीतिमा आउने बित्तिकै गोर्खा मिडिया त गयो। त्यो गोर्खा मिडियाको टेलिभिजन पनि यो 21 जना जित्नेमा प्रयोग भएको छ, त्यो सञ्चार माध्यमले गर्यो नि। त्यसैले यो निर्वाचन प्रणाली जुन खर्चो निर्वाचन, खर्चालु निर्वाचन प्रणाली छ, जसले गर्दाखेरि नेपालमा भ्रष्टाचार संस्थागत भयो। कोही पनि राजनीतिमा जानुभन्दा अगाडि, एउटा संसद चुनाव लड्नुभन्दा अगाडि 4 करोड राखेर मात्रै चुनाव लड्नुपर्ने परिस्थिति रवि लामिछानेको काण्डले देखियो नि। अब रवि लामिछाने काङ्ग्रेसको त सब रौचिरा यिनले खोजे, अब उनी त भ्रष्टाचार नियन्त्रण गर्ने, गृह मन्त्रालयको सिआइबी प्रयोग गर्ने। अब उनलाई बाबुराम भट्टराईले प्रचण्डलाई भनेको, प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेता मिलाएर 3-3 करोड खाए, अरब खाए भने त्यो किन आएन रवि लामिछानेको वक्तव्यमा?
अरब।
सँगसँगै अहिले सर्वोच्च आयोगले भनिदियो गिरिबन्धु टी स्टेटको 450 बिघा जग्गा पहिले एकचोटि 59 बिघा कि 61 बिघा, एकचोटि 19 बिघा, मनोमनकै पालादेखि खाइएको रहेछ यो, अहिले आएर 450 बिघा भयो है भनेर सर्वोच्चले फैसला गरिदियो। यो कुरो रवि लामिछानेले किन देखेनन्? हेर्नु है, उनी निष्पक्ष छैनन्। राज्यको निकाय प्रधानमन्त्री गृहमन्त्री भनेको त निष्पक्ष हुनु पर्यो।
निष्पक्ष भयो त। ल साना बाख्रा खोजे, ठिक छ, धन्यवाद तिनलाई। त्रिचन्द्रको चाहिँ तपाईँको चाहिँ त्यो मैले सुने अनुसार त बास्केटबल सुनेको हो मैले, त्यहाँ रहेछ चाहिँ केही बगैँचा बनाउने भन्ने रहेछ। त्यो मलाई त्यो सूचना त्रिचन्द्रका प्रोफेसरले दिएको सूचना हो, यो निकाले।
त्यसो भए गगन थापामाथि रवि लामिछाने जे आरोप लगाए त्यो सत्य थियो,
त्यसका लागि सत्यमा 100% सत्य हो भनेको थियो त, हिजो प्रमाणित भयो, प्रमाणित भयो।
तपाईँले पटक पटक भन्दै आउनु भएको हो।
अनि यिनको योग्यता के त? पुलीलाई ढुङ्गा हान्ने, के गर्ने यिनको? अनि हामी नेपाली जनता के गर्छौँ? अपराधीलाई मात्रै भोट हाल्छौँ।
उहाँ रामकुमारी झाँक्री भन्दै हुनुहुन्छ गगन थापा चाहिँ आन्दोलनको नेता हो, युवाहरूको आइकन हो।
मैले लरी गिरै बन्धु, अनि यहाँ कस्तो रहेछ आइकन, के के आइकन गर्दो रहेछ? गणतन्त्रको आइकन प्रचण्ड होइन, धन्दा के रहेछ? क्यान्टोनमेन्ट पर केही पर्दैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। उहाँको चितवनको जो इमेज टेलिभिजनले सार्वजनिक गरेको उहाँको भाषण र बाबुराम भट्टराईको प्रचण्डलाई आएको अभियोग, त्यो चितवनमा गरेको प्रचण्डको भाषणमा के भन्छन्, हामीसित 4-5 हजार मान्छे थिए, शान्ति सम्झौता भएपछि हामीले 33,000 लेखायौँ नाम, अनमिनले छानबिन गर्दा 20,000 गरौँ, नेपालीले संयुक्त राष्ट्रसङ्घलाई पनि ठगिदियो। हेर्नुहोस् त, 4,000 भएका मान्छेमा 33,000 नाम लेखाए, नक्कली नाम। त्यसपछिबाट 20,000को पैसा महिनाको 5,000का दरले ज्वाम पारे। त्यति दुईवटा लिएर देख्नु त अरू केही अनुसन्धानै गर्नु पर्दैन। अनि त्यो कुरो चाहिँ रवि लामिछानेले देखेनन्। फेरि आफूले गरे चाहिँ सदाचार भ्रष्टाचार होइन, अरूले गरे चाहिँ भ्रष्टाचार भनेपछि अनि राज्य चल्छ, अनि मान्छे राजा खोजेर हिँड्दैन। अब त जम्मैले राजा खोज्नुपर्ने। मैले पनि यस्तो सार्वजनिक रूपमा बिहे बटुलामा, भोज भत्तेरमा, सार्वजनिक कार्यक्रममा दूरदराजका मान्छे आउँदा मैले यो प्रश्न सोध्ने गरेको छु। अब राजाको कुरो के हो, तिमीहरू के छन्, जनता के भन्छन् भन्दा उनीहरू के भन्छन् भने राजाले एजेन्डासहित आउनुभयो भने नेपाली जनता मेचीदेखि महाकालीका जनता राजाको सपोर्टमा छन्, तर एजेन्डा लिएर आउनुपर्छ। अब अँध्यारोमा कसैले पनि अँध्यारोमा हिँड्दैन, उज्यालो देखाइदिनु पर्यो। त्यसैले मैले त्यो त तपाईँसित पनि भने, सार्वजनिक रूपमा धेरै ठाउँमा भने, र यही तपाईँकै सञ्चार माध्यमबाट म राजालाई पनि भन्छु, यो तातेकै बेलामा फलाम दोब्र्याउनुपर्छ। अहिले एकदम फर्स्ट क्लास तातेको छ यो संसद, यिनीहरू नै 12 मध्येवाला एकले अर्काको चाहिँ तपाईँको कट्टु खलाखोल गर्दैछन्, राम्रो हो यो। यही मौकामा फलाम हिर्कायो भने दोब्रिन्छ। त्यसैले राजाले यही अगाडि यही जेठ र असारभित्रमा अब मलाई यो हो साथ देऊ है जनता, नभए देश रहेन। जनतासँग झुक्न, जनता जनार्दन हुन्छ, जनार्दन भनेको भगवान, भगवानसित झुक्न हुन्छ नि, सानो हुँदैन नि। त्यसैले म राजालाई यहीँबाट सार्वजनिक रूपमा अनुरोध गर्छु, एजेन्डासहित सार्वजनिक रूपमा आन्दोलनको घोषणा होस्। एकै दिनमा यहाँ 50 लाख मान्छे हुन्छ, 50 लाख
सडकमा आउँछन्।
सडकमा आउँछन्, देशभरिका मान्छे आउँछन्। हामी त सार्वजनिक रूपमा दिन दैनिक 20-50 मान्छे भेट्ने मान्छे हौँ, नयाँ नयाँ मान्छे भेट्छौँ हामी। ती जम्मैको कुरो हामीहरूले मेचीदेखि महाकालीका मान्छे भेटिन्छन् नि, तिनीहरूको सर्वे गर्दा के हुन्छ भने हामी अँध्यारोमा चाहिँ हिँड्न सक्दैनौँ। राजाले एजेन्डासहित आउने हो भने एकचोटि नेपाली जनताले एजेन्डामा राजालाई साथ दिन्छ, तर एजेन्डा तलमाथि हुनु हुँदैन है। फेरि अर्को छ न्यायपालिका सम्बन्धी ठुलो भ्रष्टाचार, जत्तिकै देशभरिमा पीडित मान्छे न्यायमा पीडित छ, त्यो पनि एजेन्डामा केही कुरो न्यायको कुरो पनि पर्नुपर्छ। 2 वर्षभित्र अदालत मुद्दा फैसला हुन्छ।
हजुर।
63 साल पछाडि अन्याय गरेर कुनै मुद्दा फैसला गरेका छन् भने एकचोटि म मुद्दा दोहोऱ्याइदिन्छु है, एकचोटि दोहोऱ्याउने संरचना बनाइदिन्छु भन्ने हो भने देशभरिबाट अन्याय परेका मान्छे राजाको आन्दोलनमा आउँछन्, त्यो मैले देखेको छु। त्यसैले यो राम्रो मौका हो। अहिले फलाम तातेको छ, यही मौका घनले हिर्कायो भने फलाम दोहोरिन्छ। बाँकी अब राजा अनि राजाका सल्लाहकार, राजाका वरिपरिका मान्छेले यसमा विचार गरौँ। र अब फेरि राजाको उमेरको पनि कुरो छ। अब उहाँकै उमेरमा यो राज संस्था स्थापना भएन भने योभन्दा पछाडि सम्भावना छैन, सम्भावना कम छ।
ए छैन?
जति राजा ज्ञानेन्द्र पपुलर छन्, अरू मान्छे त छैनन्। पारसको कुरो देखेकै छन् दुनियाँले। अब अर्को नाति भर्खरको छ, त्यसलाई पनि तत्कालै भर गरिहाल्दैनन् मान्छेले। त्यसैले राजा ज्ञानेन्द्रकै जीवनकालमा यही भित्र भन्नु न जेठ हजार भित्र यो काम भयो भने नेपालमा राज संस्था पनि आउँछ, अनि नेपालका सुखका दिन सुरु हुन्छन्। त्यो एजेन्डामा हिँड्नका लागि हिँड्नुपर्छ। त्यसमा चाहिँ जनताको अहिले देशभरि, म पनि अस्ति भन्नु न कैलाली गएका थिएँ यो अगाडिको शनिबार, त्यहाँका जनताको पनि भनाइ त्यसो भने खै राजाको कुरो के हो, राजाले एजेन्डासहित निस्किनु परेन, म के गर्छु भन्नु परेन। त्यो भन्ने हो भने हामी देशभरिबाट उल्टेर आउँछौँ है काठमाडौँ, यो व्यवस्था फ्याँकेर मात्रै जान्छौँ भन्ने आम जनताको भनाइ छ।
यो राजासँग सम्बन्धित प्रश्न। अब यता राष्ट्रिय राजनीतितर्फ हेर्दाखेरि सरकारले विश्वासको मत प्राप्त गर्यो, प्राविधिक रूपमा आफू सिद्ध गर्यो, तर आगामी दिनका बाटोहरू अध्यादेशबाट बजेट ल्याउने तहसम्म पुग्यो पनि भन्दैछन्। सँगै यो टिओआरमा चाहिँ जुन खालका लुछाचुँडी छ, अब सत्तापक्ष र प्रतिपक्ष आम्ने सामने भए मुठभेड जाने भयो पनि भन्छन्, के देख्नुहुन्छ?
यो चाहिँ यो टिओआर मिल्दैन, मिल्दैन, समिति गठन पनि हुँदैन।
मिल्दैन, छलफल गराएका रहेछन्।
आवश्यक पर्यो भने संसदको बन्द गराएर अध्यादेशबाट बजेट आउँछ जो सार्वजनिक रूपमा आइसक्यो। अब कम्युनिस्टले काङ्ग्रेसलाई पेल्छ राम्रैसँग, त्यो सङ्केत देखियो। अब काङ्ग्रेस पनि कतिको आउँछ, भोलि उनीहरूको मिटिङ छ, संसदीय दल र केन्द्रीय समितिको संयुक्त मिटिङ राखेका छन्। अब ऊ पनि अस्तित्वको लडाइँ लड्दैछ। त्यसैले मैले बारम्बार भन्ने गर्थेँ नि, यो प्रणाली असफल भयो है, यो संविधान असफल भयो, यी नेता असफल भए, तलब भत्ता खर्च हुन्छ, ऐन पास हुँदैन, संसद छ ऐन पास हुँदैन, अब राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पास भएको छैन, बजेट ल्याउनलाई तपाईँको हाउस बन्द गराएर बजेट ल्याउनुपर्छ, काम गरो त, काम गरेन।
हजुर।
त्यसैले यो अहिलेको घटनाक्रमले के प्रमाणित भयो भने यो संविधान असफल भयो है, यसले अब यो देशमा शासन गर्न सक्दैन,
संविधानको असफलता सिद्ध भइसक्यो।
भइसकेन, देख्नु सिद्ध भएन त। धन्यवाद त प्रस्ताव पास हुँदैन, प्रधानमन्त्रीले मार्शल लाएर चाहिँ तपाईँको विश्वासको मत लिनुपर्छ।
लिनुपर्छ।
हेर्नुहोस् त, देख्नुभयो, मारामार छ, एकले अर्कालाई कुट्न तयार छ, यत्रा ऐन चाहिएको छ, एउटा ऐन आउँदैनन्, लगानी सम्मेलनको ऐन अध्यादेशबाट आउँछ। अब हाउस सुरु भएको 2 महिना त पास गर्नुपर्छ, नभए त अध्यादेश पनि सिद्धियो, अब विदेशीले पनि पत्याउँदैनन्, व्यापार घाटा देखेकै छ तपाईँले, अझ ऋण बढ्यो अरे अहिले फेरि कति प्रति नेपाली कति 85,000 कि
अहिले चाहिँ 13 खर्बको आयात, 10 महिनामा 1 अर्बको मात्र निर्यात, व्यापार घाटा 12 खर्ब।
निर्यात। हेर्नुहोस् त 13मा 1। तपाईँ भन्नु न, उसमा 13 रुपियाँ चाहिँ को चाहिँ आयात गर्नुहुन्छ, 1 रुपियाँको निर्यात गर्नुहुन्छ, सकिएन। लामो भन्यो अरब खरब जनता बुझ्दैनन्, बुझ्छन् के भन्दाखेरि तपाईँले 1 रुपियाँको निर्यात गर्नुहुन्छ, 13 रुपियाँको आयात गर्नुहुन्छ। हेर्नुहोस् त, तपाईँको तलब 1 रुपियाँ छ, खर्च 13 रुपियाँ छ, अनि त्यो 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 देश चल्छ। अनि प्रति नेपाली कति पुग्यो होला अहिले? 90,000 पुग्यो होला ऋण। ऋण काटेको छ, खाएको छ, 8वटा राष्ट्रपति चलाएको छ, 8वटा प्रधानमन्त्री छन्, 8वटा सभामुख छन्, 886 देशभरिमा लुटेका छन्। गाउँ विकासका मैले कैलालीमा जाँदा के भन्छन् भने अब त निष्पक्षता पनि सिद्धिएछ। कुनै स्कुलमा चाहिँ तपाईँको चाहिँ मास्टर राख्नु पऱ्यो, त्यो मेयर अथवा त्यो चाहिँ गाउँपालिकाको अध्यक्षले आफ्नो मान्छे मात्रै राख्छ, अरूलाई मान्छेलाई दिँदैन। कुनै स्वास्थ्यको विज्ञापन गरेर तपाईँको मान्छे चाहिँ भर्ती गर्नु पऱ्यो, तितम्मै त्यो गाउँ विकास समिति अथवा नगरपालिकाका मान्छे मात्रै भर्ना गर्छ, आफ्ना राजनीतिक पार्टीका। निष्पक्ष मान्छेले त कहीँ जागिर खान, कुनै पार्टीमा नलागेका मान्छेले जागिरै खान पाउँदैन। गाउँमा त्यस्तो रहेछ। अब अयोग्य मान्छेलाई भर्ना गर्छ मास्टरमा, अनि त्यसले पढाएको मान्छे विद्यार्थी के हालत हुन्छ? शिक्षा गयो, स्वास्थ्य गयो, अनि चाहिँ व्यापार गयो, विदेश नीति गयो, कति कति ठोक भन्नुहोस् त, कतिखेर भद्रगोलमा पुगै पुगेन। त्यसैले गाउँघरमा यी नगरपालिका र गाउँपालिकाले जुन अन्याय गरेको छ नि, त्यो पनि विस्फोटकको अवस्थामा छ। त कैलालीमा जाँदा त्यो कुरो पनि मलाई स्थानीय मान्छेहरूले यति बढी तपाईँको भद्रगोल गरेको छ। स्थानीय निकाय मालपोतको हालत त्यही छ, हरेक कुनै पनि अङ्गले काम गरेन।
काम नगरेपछि के गर्नु पर्यो? यसलाई बिदा गर्नु पर्यो। प्रमाणित भयो। हिजो सँगै बसेर चाहिँ तपाईँको चाहिँ बँदेल मारेर ल्याए, अहिले त बँदेल खाने बेला झगडा हेर्नुहोस् त बानेश्वरमा, बँदेलको भान्सा घरमा देखियो झगडा। त्यसैले अब नेपाली जनताले यो संविधान र यी नेताबाट केही हुन्छ भन्ने अपेक्षा छोडिदिनुहोस्। अब देश बचाउँ, हाम्रो ज्यान बचाउँ, त्यसका लागि हामीहरूले राजालाई सहयोग गर्ने बाहेक कुनै पनि ठाउँ छैन।
त्यसका लागि त अघि यहाँले एउटा विषय प्रश्न पारिसक्नुभयो, राजाले एउटा रोड म्याप दिनु पर्यो भनेर। त्यो दिएको खण्डमा जनताले कुन रूपमा जान्छन् त्यो देखिएला। यतै यो राष्ट्रिय राजनीतितर्फ हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीले विश्वासको मत त्यसरी प्रतिपक्षीलाई नाराबाजीको बिचमा लिएको विश्वासको मतको आगामी दिनमा त्यसको उपादेयता कस्तो हुन्छ र काङ्ग्रेसले मूल्य चुकाउने भनेर उहाँले जुन हिसाबको चेतावनी दिएको छ, काङ्ग्रेसले अब यसलाई कुन रूपमा ग्रहण गर्छ?
अब त्यो चाहिँ उनीहरू जानुन्। मैले देख्दा कोही सङ्कटमा छ भने नेपाली काङ्ग्रेस सङ्कटमा छ। जे हालत कम्युनिस्टले राजालाई बनाइदिए त्यही हालत अब पालो दोस्रोमा काङ्ग्रेसको। काङ्ग्रेस अब पत्ता साफ हुन्छ। त्यो त भनिसके, प्रचण्डले भनिसके, रवि लामिछानेले भनिसके, कम्युनिस्टले खाएको सदाचार चाहिँ के अरे ललिता निवास खाएको पनि ठिक, गिरिबन्धु खाएको पनि ठिक, क्यान्टनमेन्ट खाएको पनि ठिक, यति खाएको पनि ठिक। कम्युनिस्टले खाएको कुनै रवि लामिछाने भन्दैनन्, काङ्ग्रेसले खाएको एक एक हेर्दैछन्। भनेपछि काङ्ग्रेस सङ्कटमा छ। अघि पहिलेदेखि तपाईँसित भन्थेँ, काङ्ग्रेस चाहिँ लहरा पार्टी हो, यसलाई थाङ्ग्रो चाहिन्छ। हिजो कम्युनिस्टको थाङ्ग्रामा राजा थाङ्ग्रो छोडेर कम्युनिस्टका थारमा आएका काङ्ग्रेस अब थाङ्ग्रोले निकालिदियो, अब छैन थाङ्ग्रो। अब काङ्ग्रेस बाध्य भएर राजाका थाङ्ग्रामा जानुपर्छ, नभए राजाका थाङ्ग्रामा काङ्ग्रेस गएन भने काङ्ग्रेसको अस्तित्व नेपालको राजनीतिबाट समाप्त हुन्छ। अब
प्रधानमन्त्रीले चाहिँ यो बिचमा जस्तो 30 दिनको समयावधि थियो, त्यहाँ संसद चल्न नदिने परिस्थिति पहिल्यैदेखि सिर्जना भइरहेकै थियो, थाहा पनि थियो, तर मार्शल लाएर भए पनि विश्वासको मत लिन किन हतार गर्नुभयो?
त्यो सिद्धान्तै त्यही हो त। प्रचण्डले मार्शल आर्ट झन्डा मान्छे मारेर गरेन झन् 17,000 दुई चारजना मारेर पनि पास गर्थे उनी। उनको प्रजातान्त्रिक नेचर होइन नि, उनको त जबरजस्ती नेचर हो नि, मान्छे मार्ने, हत्या गर्ने अनि मार्शल लाउने, आवश्यक पऱ्यो भने सेना प्रयोग गर्छन् संसदमा। त्यो त उनको नेचर हो, उनको सिद्धान्त हो।
त्यसो भए आजको दिनमा सबभन्दा बढी सङ्कटमा कोही छ भने काङ्ग्रेस राजनीति।
नेपाली काङ्ग्रेस छ,
रवि लामिछानेले काङ्ग्रेसका नेताहरूको एक एक पोल खोल्दैछन्।
नेपाली काङ्ग्रेस राजाको हालत कोही एक एक पोल खोल्छन्, राजाको हालतमा पुर्याइदिन्छन् नेपाली काङ्ग्रेस कम्युनिस्टलाई। यो फेरि घोषित नीति हो है। काङ्ग्रेसले किन बुझेन थाहा छैन, बिपीले चाहिँ बुझेका रहेछन्। राजा र मेरो घाँटी जोडिएको छ भन्नुको अर्थ राजा र काङ्ग्रेस फुटायो भने काङ्ग्रेस पनि सिद्धिन्छ, राजा पनि सिद्धिन्छ। राजा त सिद्धियो, अब पालो आयो काङ्ग्रेसको। बुचरले त्यो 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 रायो काट्न बसेका मान्छेले त्यो राँगाले दुख्ला भनेर काट्नलाई बचाउँछ र बचाउँदैन नि। यही भन्नुहोस् न, यही राजाले होरलीमा माओवादीका मान्छेलाई बचाइदिएको राजा होइन? जम्मा एउटै चिहान हुन्थ्यो नि होलरीमा। काङ्ग्रेस र राजाको बिचको आलोचना पनि त्यही हो। होलरीमा जम्मै कम्युनिस्टलाई सिद्ध्याउनु पर्थ्यो, राजाले सेना परिचालन गर्न दिएनन् भन्ने। अनि राजाले बचाइदिएका कम्युनिस्ट अहिले हेर्नु त राजा हालत के बनाए यिनीहरू। यति बढी बैगुनी जात हो नि कम्युनिस्ट। उही दुर्गा प्रसाईले भन्छ नि, कुनै घरमा तिनचोटि चाहिँ कम्युनिस्ट घुटो भने त्यो घर सिद्ध्याइदियो कम्युनिस्टले। कम्युनिस्ट जिउँदोमा पनि दुःख दिन्छ, मरेर पनि दुःख दिन्छ यो कम्युनिस्टले। र जुन जुन देशमा कम्युनिस्ट आए देश समाप्त भएको छ। यी भन्नु न, भारतमा बङ्गाल, कलकत्ता, बङ्गाल कम्युनिस्टले कति वर्ष आयो हेर्नु त। अहिले भारतमध्ये सबभन्दा गरिब प्रान्त कोही छ भने बङ्गाल छ, पश्चिम बङ्गाल। कम्युनिस्टले राम्रो गरे त? गरेनन्। त्यही कारणले देखेर अहिले भारतमा कम्युनिस्ट छैनन्, बिउ पनि छैन। अब नेपालमा पनि जबसम्म कम्युनिस्ट मासिँदैन, कम्युनिस्टलाई जब जसले पुट गर्छ, आखिर यहाँ ल्याएको त काङ्ग्रेसले हो, कम्युनिस्टलाई मुर्गा ठुलो मुर्गा फेला पार्ने भनेर। अब यही कम्युनिस्टले यही काङ्ग्रेस सिद्ध्याउँछ, त्यो चाहिँ निर्विवाद छ। यिनीहरूले कम्युनिस्टको सिद्धान्त काङ्ग्रेसले पढेकै रहन्छ। अब कम्युनिस्टका सिद्धान्त पढ, यो सिद्धान्त माओले पनि गरेका थियो, यो सिद्धान्त लेनिनले पनि गरेका थियो, स्टालिनले पनि यही सिद्धान्त गरेका थियो। अब त्यो सिद्धान्त नेपालमा प्रयोग हुन्छ। मौगैमा काङ्ग्रेसको बुद्धि खुलोस्। अब कम्युनिस्टलाई बिपीको सिद्धान्तमा अघि मैले पनि भने, अब काङ्ग्रेस नगई उसको अस्तित्वको लडाइँ जीवित हुने हो भने अब बीपीको सिद्धान्तमा काङ्ग्रेस जानुपर्छ, नभए काङ्ग्रेसको कल्याण छैन।
त्यो बीपीको सिद्धान्त भने चाहिँ के राजा सहितको प्रजातन्त्र?
उसले त्यही भनेको त,
तर शेरबहादुर देउवा हुनुहुन्छ नि त सभापति, उहाँले त गणतन्त्रको विकल्प छैन भन्नुभयो।
नभए सिद्धिनुहुन्छ, त्यो भए सिद्धिनुहुन्छ, सिद्धियो काङ्ग्रेस। अब यति रवि लामिछानेले भनेका जति मुद्दा मात्रै चलाइदियो त को काङ्ग्रेस माथि के हुँदो रहेछ? र अर्को चुनावमा अघि मैले भने कम्युनिस्टले एक बनाएर चुनाव लड्दैछन्, अनि काङ्ग्रेसको 20 सिट पनि पुग्दैन। रवि लामिछानेको हैसियतमा काङ्ग्रेस पुग्छ अब 21 सिट, त्योभन्दा बढी काङ्ग्रेसले चुनाव जित्दैन, अनि सिद्धियो, काङ्ग्रेसको अस्तित्व सिद्धियो। त्यसैले यो कुरो काङ्ग्रेस जनहरू बुझुन्। प्रजातान्त्रिक शक्ति हो, तर सँगसँगै प्रजातन्त्रका नाममा भ्रष्टाचारी पनि हो। भ्रष्टाचारी चाहिँ माफ्नै पर्छ फेरि, त्यो कम्युनिस्टको भ्रष्टाचार पनि माफ्नुपर्छ, काङ्ग्रेसको भ्रष्टाचार पनि माफ्नुपर्छ। तर यहाँ चाहिँ के हो भने कम्युनिस्टले गरेको भ्रष्टाचार सदाचार भयो, अब काङ्ग्रेसले गरेको भ्रष्टाचार चाहिँ अब भ्रष्टाचार भयो भनेर रवि लामिछाने खोज्दैछन्। अब कति गर्न सक्छन् कति गर्न सक्दैनन् त्यो हेरौँ। तर प्रचण्ड र केपी शर्मा ओलीले अब काङ्ग्रेसको अस्तित्व समाप्त पारिदिन्छन्।
अब यो काङ्ग्रेसकै पाटोमा चाहिँ जुन गृहमन्त्रीले जे खालको त्यहाँ संसदमा दिएका कुराहरू त्यो त संसदमा रेकर्ड भएर बस्यो। भीमरावले एउटा प्रश्न खडा गरिरहेछन् कि यदि कुनै पार्टीको महामन्त्री यो देशको सूचना बेच्ने एजेन्ट हो भन्ने कुरा गृहमन्त्री, देशको गृहमन्त्रीलाई थाहा छ भने संसदमा बोलेपछि त्यो रेकर्डमा बस्छ, उसलाई के कारवाहीको दायरामा ल्याउनुपर्छ, होइन भने यो झुटा आरोपमा प्रधानमन्त्रीले गृहमन्त्री बर्खास्त गर्नुपर्छ भन्ने खालको उहाँको तर्क छ।
यो सही कुरो हो भीम रावलको भनाइ। पहिले धेरै अगाडि ध्यानबहादुर पञ्चायतमा एउटा मन्त्री थिए, सहायक मन्त्री राई, तिनको एकजना के चापागाई भन्ने पिए रहेछन्।
ध्यानबहादुर राई,
मन्त्री परिषदबाट चाहिँ सहायक मन्त्रीलाई मन्त्री परिषदको निर्णयको जानकारी कपी आउँदो रहेछ। त्यो कपी चाहिँ रत्न पार्कमा गएर ती पिए जाँदा रहेछन् के चापागाई, भारतीय एम्बेसीबाट किन्ने मान्छे आउँदो रहेछ। अनि रत्न पार्कमा त्यो मन्त्री परिषदको निर्णय किनाबेची गर्दा रहेछन्। त्यतिखेर सरकारले ती चापागाईलाई मुद्दा हालौ, राष्ट्र विप्लव कि के सूचना बेचेको भनेर तिनले 4-5 वर्ष कति कैद भोगे। त्यो फैसला अहिले सर्वोच्च हातमा तपाईँको कानुन पत्रिकामा प्रकाशित फैसला छ। अब यत्रो ठुलो अभियोग लगाए राष्ट्रको सूचना बेच्ने, अब दुईटा, अब कि त्यो बेचेको हो भने त्यो मान्छेलाई कारवाही गर्नु पर्यो। उनीहरू आफै बेचेका छन्, फेरि फेरि कम्युनिस्टले पनि बेचेका छन्, काङ्ग्रेसले मात्रै बेचेका होइन। यो कुरो बेचेको होइन भने यति ठुलो अभियोग लगाएका कम्युनिस्टले रवि लामिछानेले बेचेको, यो प्रधानमन्त्रीले जिम्मा लिनु पऱ्यो कि परेन? यो त ठुलो अभियोग हो। अब नेपाली जनताले के गर्छन् त्यसमा भर पर्छ। मेरो चाहिँ हिसाबमा यो केही हुँदैन, यी जम्मै विदेशीका एजेन्ट हुन्, 12 बुँदेबाटै सही भएर आएका मान्छे हुन्, जम्मैले बेचेका छ सूचना, नबेचेका हो र रवि लामिछाने चोखा छन् र?
ए केही हुँदैन।
अर्को अनुसन्धान गर्न मलाई दिनुहोस् त, म पत्ता लगाइदिन्छु। त्यसैले यो सूचना जम्मैले बेचेका छन्, यी 12 बुँदेबाट आएका हुन्, 12 बुँदे भने विदेशी एजेन्ट नै भएर आएका मान्छे।
हजुर।
त्यसैले यो कुरो गलत जस्तो मलाई लाग्दैन। अब रवि लामिछाने र प्रचण्डका खुट्टी कति दरा छन् यसैबाट थाहा हुन्छ। खुट्टी दरार छन् कारवाही गर्नु पऱ्यो, होइन भने त हो यहाँ अभियोग त कतिलाई लाए कतिलाई लाए, र यी जम्मै आफै एजेन्ट भएका ठाउँमा अर्को एजेन्टलाई कारवाही हुन्छ भन्ने म विश्वास गर्दिनँ।
अब यो तमाम घटनाक्रमको बिचमा जुन खालको राजनीतिक परिस्थिति छ, प्रधानमन्त्रीलाई सत्ता चलाउन सहज हुन्छ अथवा, किनभने विपक्षीहरूले एउटा मोर्चाबन्दी गरेका छन्, सामूहिक रूपमा जाने भन्ने उनीहरूको तर्क छ। सत्ता पक्षलाई प्रतिपक्षीलाई पेलेर तिमीलाई त हामीले जङ्गलबाट ल्याएका हौँ भनेर प्रतिपक्षीले हुङ्कार दिइसकेको परिस्थिति छ। प्रधानमन्त्री स्वयंलाई चाहिँ एउटा व्यक्ति रवि लामिछानेमाथि काङ्ग्रेसले यसरी केन्द्रित भएर मुद्दा उठाइरहँदाखेरि आगामी दिनमा सत्ता राजनीतिमा लम्ब्याउनलाई कतिको सहज हुन्छ?
अब एउटा छ, कस्तो छ भने केपी शर्मा ओली आफूले संसद विघटन गरेको जस्टिफाई गर्ने पक्षमा छन् सुन्छु म। अहिले प्रधानमन्त्री प्रचण्डको कन्ट्रोल केपी शर्मा ओलीका हातमा छ र काङ्ग्रेसले बढी न्यु खोज्दै गयो भने, आन्दोलन गर्दै गयो भने यिनीहरूले मध्यावधि घोषणा गर्छन्।
हजुर, मध्यावधिको प्लानमा छन्।
किन सरकार बनेन भन्दै त मध्यावधि वैध भनिदिएकै छ नि। 138 राखेर सर्वोच्चमा निवेदन दिए भने चाहिँ सरकार बन्ने विकल्प हुँदाहुँदै विघटन गर्न पाइँदैन भन्ने सर्वोच्चको नजिर। अब यो हतार हतार 157 ल्याउनु परेको कारण पनि त्यही हो प्रचण्डलाई।
होइन, सत्तामा रहेका सबै फेरि त्यो परिस्थितिमा त प्रधानमन्त्रीले जे चाहन्छ त्यो हुँदैन होला नि त।
मिल्दैन, मिल्दैन, होइन होइन हुँदैन, होइन हुन्छ त्यो। कम्युनिस्ट जति चाहिँ मिल्छन्। 157ले घोषणा गरौँ र भने अरू मान्छे यिनीहरूले सर्वोच्च रिट हाल्नलाई 138 पुर्याउन सक्दैनन् र काङ्ग्रेसले बढी न्यु खोज्न थाल्यो भने यो देशमा मध्यावधि हुन्छ। 5 वर्ष अघि पछि भने नि मैले 3.5 वर्ष पछाडि हुने कम्युनिस्ट काङ्ग्रेसको हालत 20 सिट यतिखेरै बनाइदिन्छ। अनि काङ्ग्रेसले एक छत्र राज्य गर्छ ए कम्युनिस्टले। त्यसैले यो धेरै अगाडि संसदको गयो भने नेपालमा अब मध्यावधिको सम्भावना बढो। मध्यावधि हुँदाखेरि कम्युनिस्ट एक हुन्छन्, काङ्ग्रेसको दोलो काटिन्छ। त्योभन्दा अगाडि नै अब राजाले जेठको असारको जेठभरिमै असार 15 भित्रै यो व्यवस्था विरुद्धमा आन्दोलन घोषणा गरे भने जम्मै जान्छ। फेरि यिनीहरूको झगडै गर्नु पर्दैन संसदमा, यी जम्मैलाई जनताले बिदा गरिदिन्छ श्रीलङ्काको मोडलमा।
त्यसो भए अब
अब श्रीलङ्काको मोडलमा छ। त्यसैले यो जुन संसद अब बन्द गरेर बजेट पास गर्ने ती सब सङ्केत हेर्दाखेरि एकचोटि मध्यावधि यिनीहरूले कोसिस गर्छन् है, मध्यावधिको सङ्केत पनि देखिन थाल्यो। अब
अब यो अहिले अघि एउटा जुन विषय नेपालमा चाहिँ व्यापार घाटादेखि देश कहाँ पुग्यो यो खालको चिन्ता छैन। काङ्ग्रेसले सत्ता हत्याउला भन्ने डर, काङ्ग्रेस रविलाई ढाल्दिन पाएदेखि आफू सत्तामा पुग्न पाउला भन्ने डर, रवि म सहकारीमा ठग छैन भन्ने कुरा त्यो प्रमाणित गर्न चाहिँ नि त्यसको चाहिँ नि मात्र ध्याउन्न। अनि प्रचण्डलाई चाहिँ ओहो यिनीहरू झगडा गर्दै गरून् म सत्ता लम्ब्याउनु पाएँ भन्ने बाहेक ध्याउन्न। यो बाहेक अरू देश र जनताको मुद्दामा
केही पनि छैन, केही कसैलाई चिन्ता छैन। त्यही कारणले त यो व्यवस्था असफल भयो भने तपाईँले। यो संविधान व्यवस्था संसदले त जनतालाई फाइदा गर्नु पर्यो, रोजगार सिर्जना हुनु पर्यो, गरिबी उन्मूलन हुनु पर्यो, विकास हुनु पर्यो, सडक हुनु पर्यो, अनि तपाईँको चाहिँ व्यापार घाटा कम हुनु पर्यो, भ्रष्टाचारलाई कारवाही हुनु पर्यो। त्यो हो नि जनताको अपेक्षा। जनताको चाहिँ केही पनि हुँदैन। त्यसैले मैले यो संविधान, यी नेता, यी पार्टी चाहिँ असफल भए है। अब आफ्नो मात्रै कुरो गर्न थाले, जनताको कुरो चिन्ता छैन उनीहरूलाई, सब आफ्नो मात्रै खेलो। रविको आफ्नै खेलो छ, सहकारीको पैसाको झम्बार्या कसरी गृहमन्त्री भएर अनुसन्धान गर्न नदेऊ उनको खेल। प्रचण्डको सत्तामा बसेर क्यान्टनमेन्ट चाहिँ तपाईँको अरू कसैले मुद्दा हालिदिन्छ कि भनेर रोक्ने खेल। केपीको आफू सत्तामा बसेर गिरिबन्धु कसैले अनुसन्धान गरेर मुद्दा हाल्दैला भन्ने रोक, त्यो कुरो त अख्तियारको प्रमुख त्यहाँ हुन्जेली गिरिबन्धुको केही हुनेवाला छैन। केपी शर्मा ओलीको हल्ला रहेछ त्यहाँ, हल्लाहरूले त सलाम गर्छ। त्यसैले म चाहिँ यो संविधान यो व्यवस्थाभित्र अब केही होला देश र जनताका लागि, उनीहरूका लागि चाहिँ हुन्छ। भोलि अर्को खाइदेलान्, अर्को कुनै काण्ड आउला, काण्ड आउन सक्छ, तर देश र जनताका लागि केही हुँदैन, त्यो चाहिँ पक्का
हजुर। अब अन्तिममा छौँ। यो केही नहुने परिस्थितिमा केही गर्नको लागि केही राजाले केही गर्नु पर्यो भनेर अघि यहाँले प्रश्न पारिदिई पनि सक्नु भएको छ। खैर त्यो विषयवस्तुमा जानु परेन, तर एउटा विषय यहाँ जोडिहालौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, उहाँ कता फिल्म फेस्टिभलतिर फ्रान्सतिर गएको बेलामा नुवाकोटमा फोहोर फाल्न रोके। उहाँ फर्केर आइसके पछाडि थाहा पाउनु भएछ काङ्ग्रेस, एमाले र माओवादीले सल्लाह गरेर रोके भनेपछि माओवादीको पार्टी कार्यालयमा 4वटा ट्रकमा फोहोर लोड गरेर लु तिनीहरूको पार्टी कार्यालयमा खनाइदिनु भनेर फोहोर पठाइदिनु भएछ। प्रहरीले समातेपछि उहाँको एउटा स्ट्याटस पनि आयो कि भ्रष्ट समात्न सक्नु भएन, फोहोर बोक्ने चालक समाउनु भएछ, पार्टी नेताका घर र सिंहदरबारको फोहोर अब उठ्दैन, जुत्न आए हुन्छ, कसैले छाडिन्न भनेर उहाँले स्ट्याटस दिनु।
सही कुरो हो यो। र यो रवि उसलाई तपाईँको यो बालेनलाई असफल मान्न यो फोहोर चाहिँ डम्पिङ साइट बन्द गर्ने यी तिनटै पार्टीको योजना, काङ्ग्रेसको पनि, एमालेको पनि, माओवादीको पनि। अहिले काङ्ग्रेसको अथवा एमालेको भए यो त काठमाडौँ भने त नगरपालिका भनेको त ठुलो 10 पाथी दुध दिने भैँसी हो। केपी शर्मा अहिले हेरेका छन् 10 पाथी दुध दिने भैँसी खान पाएको छैन आफ्ना कार्यकर्ताले, हेरे हेरै छन्। बालेनलाई असफल बनाउन यिन लाग्छन्, त्यो कुरो सही हो। 7-8 जना ड्राइभर थुनेका छन् अरे, र उनले जे गर्दैछन् जन होला त्यति भनेपछि।
होइन, रिहा गरिसक्यो, 4जना ड्राइभर थुनेको रिहा गरिसके, ल आत्मसम्मान हुन्छ हाम्रो महानगरवासीको भन्न थालिसके बाले।
तर ओ अब ओके, फोहोर फ्याँक्ने के त? किन सरकारले यो फोहोरको झमेला सरकारवादी यी गुन्डा पार्टीले किन यो फोहोरको समस्या गरिरहेका छन्? जे बालेनले गरे, बालेनको पक्षमा जनता छन्, यही ताल हो भने अर्को चुनावमा बालेनले पार्टी खोलेर आयो भने बढाएर दिन्छन् जम्मैलाई, त्यो सङ्केत पनि देखिरहेको छ। त्यसैले जे गरे बालेनले त्यो ठिक गरे।
अनि यो नेताको घरको फोहोर उठाउँदिनँ, पार्टी कार्यालयमा फोहोर फालिदिन्छु,
के अनि किन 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 ड्राइभर थुने त? किन त्यो डम्पिङ साइट बन्द गराएको त आफ्नो पार्टीका कार्यकर्ता राखेर? आइबुललाई जस्तालाई त्यस्तै ढेँडालाई निस्तै भन्छ नि, त्यही हो।
ए तैँले यो गरिस् भने म यो गरिदिन्छु।
त्यो अर्को के गर्ने त उपाय त्यही हो।
बालेन र रविको शैली उस्तै देखियो होइन त्यसो भए?
होइन, यिनीहरूले फटाइ गरे नि त। फेरि दलवालाले डम्पिङ साइडमा आफ्ना कार्यकर्ता राखेर फोक फ्याँक्न नदिने, अरू त्यसको उपाय के त? नेताको घरमा फ्याँकिदिने, सिंहदरबारमा फ्याँकिदिने, त्यो गर्ने काम सरकारको काम होइन। सरकारमा संलग्न पार्टीले नै फोहोर फ्याँक्न निषेध गर्छ भने त्योभन्दा अर्को के विकल्प छ? जे भने अनि चुइङ्क पऱ्यो नि त, छोडिदियो ड्राइभर, अब डम्पिङ साइट छोड त्यहाँ, नभए त सिंहदरबार फ्याँकिदिनुपर्छ। के गर्ने त? जसलाई जे हो चोरलाई, काँक्रा चोरलाई मुड्के सास्ती, अर्को के गर्ने?
सिंहदरबारभित्रै हालिदिनुपर्छ फोहोर
जाहेरी हालेर काँक्रा चोरलाई मुद्दा चलाएर त सकिँदैन, मुड्के सास्ती भन्यो, दुई चार मुक्का भाडा पठाइदियो, सिद्धियो। अर्को चाहिँ काँक्रा चोर्न नआइज। त्यति न हो, जे गरे ठिक गरे।
बालेन। अनि जस्तो यस्तो खालको कुराले चाहिँ नजिर चाहिँ फेरि कस्तो बताउँछ?
के गर्नु त? कानुन भएका देशमा न कानुनको कुरो। उनीहरू चाहिँ डम्पिङ साइट बन्द गराएर बालेनलाई असफल बनाउन कार्यकर्ता खटाउने डम्पिङ साइडमा, अनि बालेनले त्यो भन्नु परेन। अर्को के उपाय?
त्यसो भए
जसको जस्तो जे हुन्छ त्यस्तै कर्म हुन्छ।
बालेनले जे गरे एकदम ठिक गरे
ठीक गरे, त्यो बाहेक त विकल्पै थिएन। डम्पिङ साइट गर्ने बालेनको अधिकारभन्दा बाहिर, अनि तिनवटा पार्टीका कार्यकर्ता गएर डम्पिङ साइट बन्द गर्छन् भने त्योभन्दा अर्को विकल्प के छ?
सिंहदरबार।
पुलिस त सुने त्यति भनेपछि छोडिदिएछ नि त, काम त गऱ्यो नि, भना त ठिक रहेछ नि त। त्यसैले जसलाई उही काँक्रा चोरलाई मुड्के शास्ति हो। त्यही
होइन, फोहोरको चाहिँ टडकै लगेर पार्टी कार्यालयमा खन्याइदिन्छु तिमीहरूकामा फोहोर।
के गर्नु त्यो गर्ने बाहेक त विकल्पै भएन नि। जे गरे ठिक गरे, किन रोके त त्यहाँ कार्यकर्ता खटाएर बालेनलाई असफल पार्न? उसले पनि त्यही काम गर्थ्यो, ठिक जस्तालाई त्यस्तै यो गरेको उनले ठिक गरे। अलिकति सरकार ब्याक भएको पनि रहेछ फेरि। अब डम्पिङ साइडमा के कार्यकर्ता खटाएको छ कि छैन मलाई जानकारी छैन।
जाँदा जाँदा एउटा विषय चाहिँ बताइदिनु त, यो पशुपतिनाथको भेटी चोरीको प्रसङ्ग बडो चाहिँ नि अहिले आइरहेको छ सामाजिक सञ्जालमा, हेत्तेरी चोर रहेछन् यिनीहरू भन्ने खालको प्रसङ्ग।
गजब छ भाइ। क्यान्टोनमेन्ट 34 अरब चोर्ने प्रधानमन्त्री, एनसेलको 72 अरब चोर्ने बाबुरामको भनाइअनुसार प्रधानमन्त्री, गिरिबन्धु चोर्ने सत्तारूढ दलको ठुलो महान नेता क्रान्तिकारी, अनि ललिता निवास चोर्ने माधव नेपाल र बाबुराम। तलकाले नचोरे के गर्नु? त्यसले नियुक्ति हुँदा कसलाई बुझाएर आएको छ नि त।
ए अनि पशुपतिनाथमा नियुक्त भएको कर्मचारी चाहिँ भेटी चोर्ने।
बेटी चोर्ने, अरू के गर्ने त? जसले जे भेट्यो त्यही चोर हो, सिद्धियो। उही उही भन्छ जो घर गाउँको मुखिया उही के हुने भनेपछि त सिद्धियो नि। उसले बाटो बाटोमा दिशा फोहोर गर्दै हिँड्छ भने अनि अर्को मुखियाले त्यसो गर्यो भने अरू त्यसका कार्यकर्ताले के गर्छन्? बाटोमै दिशा गरिदिन्छन्। उखानै छ नि हाम्रो, जो गाउँको मुखिया उही चाहिँ बाटामा फोहोर गर्ने, अनि अरूले मुखिया कार्यकर्ताले के गर्ने? जम्मै जम्मै है, एक ठाउँमा मात्रै होइन, हरेक ठाउँमा यो धन्दा छ। यो बाहेक विकल्पै छैन। उनीहरूलाई पनि कर्मचारीलाई पनि सबभन्दा बढी कर्मचारीलाई अन्याय छ। त्यो पदमा पुग्नु पनि पैसा दिनुपर्छ, केही काम गरेर खान पनि पैसा उनीहरूलाई बुझाएर मात्रै खान पाइन्छ। मुद्दा लाग्दा कर्मचारीलाई मात्रै लाग्छ, अनि चोर्नु पऱ्यो, अर्को विकल्पै छैन। गरे चोरै देश, अपराधीको देश भएको ठाउँमा पशुपतिमा चाहिँ कुन सुन्दर छ, त्यहाँ सदाचारी छन् र? यो त अपराधीको देश भन्दैछु नि त म। जनताले पनि अपराधीलाई मात्रै पत्याउँछ।
अब यो
जम्मै जम्मैको कुरो मेले आज।
प्रहरी अनुसन्धानमा
जनता पनि पैसा नभई भोट नहाल्ने, नेता पनि पैसा नभइकन तपाईँको चाहिँ पैसा मात्रै खाएर चुनावमा गर्ने, अनि कर्मचारी पनि भेटी खाइ भेटेन भने भेटिनै छ त्यही पनि खाइदिने, सिद्धियो।
यो प्रसङ्गमा अब प्रहरीमा गइसकेको विषय मुद्दा चल्छ, यो मुद्दाकै प्रसङ्गमा एउटा सोधेर म अन्त्य गर्छु। धनराज गुरुङले यो अदालतले टुङ्गाइसकेका विषय रवि लामिछानेले संसदमा कोट्याइदिए, यिनलाई त अवहेलना मुद्दा हाल्नु पर्यो भन्दै सभामुख गुहारेको परिस्थिति छ। उता गगन थापा यदि सूचना बेच्छन् भने अघि तपाईँले त्यो दृष्टान्त दिँदै हुनुहुन्थ्यो, म यसलाई फेरि दोहोऱ्याएर सोध्छु, उनीमाथि पनि मुद्दा चल्ने। धनराज गगनलाई यो रविलाई मुद्दा चल्नुपर्छ भन्दैछन्, बाहिर यदि गगनले सूचना बेचे भने गगनलाई मुद्दा चल्नुपर्छ भन्छन्, कोसँग
जम्मैलाई चल्नुपर्छ। धनराज अब कसरी फैसला गराए थाहा छैन।
64 सालमै अदालतले टुङ्गाइसक्यो राजद पासपोर्ट भन्छन्।
अब कसरी उनीहरूकै कार्यकर्ता ल्याएको थियो होला पार्टी फैसला गराउने, अहिले त त्यस्तो पनि छ नि।
सब अदालतमा अहिले बढी कम्युनिस्टको प्रभुत्व देखिन्छ। मैले गर्नुहुन्छ त्यो जम्मै थोक सिद्धिएछ, अदालत पनि सिद्धिएछ, अख्तियार पनि सिद्धिएछ, निर्वाचन आयोग पनि सिद्धिएछ। प्रचण्डले चाहिँ चुनावमा आचार संहिता उल्लङ्घन गर्दा अनि कारबाही हुँदैन भनेपछि कुन प्रणालीले काम गर्यो त? त्यसैले मैले भने होइन नि, यो प्रणालीले काम गरेन है। यी जम्मै दृष्टान्त नै प्रणालीले काम नगरेको हो। काम नगरेपछि के गर्नु पऱ्यो? बिदा गर्नु पऱ्यो। भैँसीले दुध दिँदैन भने के गर्नु पऱ्यो भने बिदा गर्नु पऱ्यो, अर्को दुध दिने खालको किनेर ल्याउनु पऱ्यो, नभए दुध खान पाउनुहुन्न। अब बाँकी नेपाली जनताको इच्छा के गर्ने?
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल, धन्यवाद।